श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई धन्यवाद, जुन एउटा वचनको पक्का भन्नुपर्छ। चुनावी माहौलमा बोलेका शब्द कसैले 5 वर्षमा पनि पुरा गर्दैनन्। उहाँले चाहिँ चुनाव जितेको महिना पनि नपुग्दै जहाँ पुग्नुभयो र जुन कामको चाहिँ थालनी गर्दै हुनुहुन्छ त्यसमा विरोधीहरूले लगाएको आँखा भनेको चाहिँ मानव स्वभावै के हो भने स्वार्थी। हिजो त्यहाँ पुल मात्रै भइदिए पुग्थ्यो, हिजो पुल मात्रै बने पुग्थ्यो, अहिले आउनै पर्ने बेला को आउनुपर्छ भन्यो भने श्रम संस्कृति पार्टी आउनु। कानुनले दिएको अधिकारलाई प्रयोग गर्ने हो भने 21 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने र 25 दिनभित्र थुनचेक बहस गर्ने कानुनी प्रावधान छ। त्यसलाई चाहिँ होइन 10 दिनबाट 15 दिन लानु हुँदैन भन्दै गर्दा चाहिँ के हुन सक्छ भने अनुसन्धानै सकिया छैन भने पूर्वपक्षमा पठाउने।
यति बेला मसँग कुराकानी गर्नको लागि समाजसेवी एमपी पराजुली हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
सर, आज हाम्रो देशको विषयमा यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ दार्चुला पुगेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एक ठाउँमा बनाउन लागेको पुल अर्को ठाउँमा बनाउन लागेछन् भनेर विरोध गरिरहेका छन्, त्यो भ्रम छरिरहेका छन्। यो विरोधीहरूको नियत के हो, यो विषयमा पनि कुराकानी गरौँला। र सबैभन्दा ठुलो चाहिँ यो सरकारले अब यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरू विरुद्ध फेरि पनि छानबिन गर्ने भएको छ। विशेषतः शेरबहादुर देउबा र शेरबहादुर देउबाकी धर्मपत्नी आर्जु देउबा विरुद्ध उहाँहरूको त पक्राउ पुर्जी नै जारी भइसकेको छ। यो सबै कुराहरू आज गर्नेछौँ सर। र सुरु चाहिँ कहाँबाट गरौँ भने श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ, माननीय हर्क साम्पाङ यति बेला दार्चुलामा हुनुहुन्छ र भ्रम चाहिँ त्यहाँ विरोधीहरूले के छरिरहेका रहेछन् भने एक ठाउँमा बनाउन लागेको पुल अर्को ठाउँमा बनाउन लागेछन् भनेर भ्रम छरिरहेछ।
हजुर,
यो विरोधीहरूको नियत के हो सर?
सबैभन्दा पहिला त श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई धन्यवाद, जुन एउटा वचनको पक्का भन्नुपर्छ। चुनावी माहौलमा बोलेका शब्द कसैले 5 वर्षमा पनि पुरा गर्दैनन्। उहाँले चाहिँ चुनाव जितेको महिना पनि नपुग्दै जहाँ पुग्नुभयो र जुन कामको चाहिँ थालनी गर्दै हुनुहुन्छ त्यसमा विरोधीहरूले लगाएको आँखा भनेको चाहिँ मानव स्वभावै के हो भने स्वार्थी। हिजो त्यहाँ पुल मात्रै भइदिए पुग्थ्यो, हिजो पुल मात्रै बने पुग्थ्यो, आज पुल बन्दा मेरै गाउँमा बन्नुपर्छ, मेरै छेउमा बन्नुपर्छ, मेरै नजिक बन्नुपर्छ। त्यो त्यहाँको मानवीय स्वभाव हो, त्यो जहाँ पनि हुन्छ नै। जहाँसम्म लाग्छ,
होइन, सामाजिक सञ्जालमा चाहिँ फेरि विरोध गरिरहेछन् जस्तो।
जहाँसम्म मलाई लाग्छ त्यो पुल बनाउनको लागि हामीले यही नजिकै बनाए हुन्थ्यो भन्ने ठाउँ होइन, त्यो पल्लो सेन्टरमा बनायो भने दुई गाउँलाई छुन्छ नि भन्ने अवस्था आयो भने ओरको पर सार्नु पर्ने हुन्छ, ओरको पर बनाउनु पर्ने हुन्छ, त्यो पक्कै पनि हो। तर त्योभन्दा पनि विरोधीहरूले गर्न दिएनन्, गर्न दिँदैनन् भने सरकारसँग समन्वय गर्दै जुन आफूले सुरु गरेको चाहिँ काम फत्ते गर्नको लागि, आफ्नो कर्तव्य निर्वाह गर्नको लागि चाहिँ उहाँले सरकारसँग साथ र सहयोग लिएर पनि अगाडि बढ्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो काठे दुम्लिङ भन्ने ठाउँमा चाहिँ पुल निर्माण भइरहेको रहेछ, तर घट्टे खोलामा बनाउँदैछन् भनेर फेरि भ्रम छरियो। यस्तो भ्रम छर्ने नियत चाहिँ मान्छेहरूको गलत भयो सर भन्छन्।
त्यो यस्तो हो, त्यसलाई चाहिँ मलाई के लाग्छ भने त्यही हो कि मान्छेसँग चाहिँ एउटा मान्छे स्वार्थी प्राणी, त्यसमा पनि अरूभन्दा पनि एक्स्ट्रा के प्राणी त सबै स्वार्थी हुन्छ, तर गाईले छ नि दिनभरि चर्छ, घाँस खान्छ, घर घर उग्राएर बस्छ, लिएर त जाँदैन नि। तर मान्छेले चाहिँ के भने मिल्यो भने 7 पुस्तालाई खाने गरी बटुलेर लान्छ कि।
ए, त्यस्तो स्वार्थी।
प्राणीमा पनि यस्तो स्वार्थी प्राणी हो कि मान्छे। त्यसमा हिजो हर्क साम्पाङले पुल नबनाउँदा तुइन पनि चल्दै थियो, अब जुन हर्क साम्पाङले पुल बनाइदिन लाग्नुभयो त्यसमा मेरै घर अगाडि किन नहुने त, मेरै अनुकूलमा किन नबनाउने त भन्ने आशयका साथ आएका अभिव्यक्ति हुन सक्छ त्यो।
त्यस्तो होइन सर, जस्तो सामाजिक सञ्जालमा आएको अभिव्यक्ति चाहिँ अरू दलका व्यक्तिहरू, अरू दलका कार्यकर्ताहरूले चाहिँ हर्क साम्पाङको विरुद्धमा आवाज उठाइरहेछन्।
बस हो, त्यही त हो त। त्यो भनेको के हो भने त्यहाँ विरोध हुन्छ, फरक मत राखेपछि विरोध हुन्छ, विरोध भएपछि स्वार्थ पुरा भयो। राजनीति त्यस्तो चिज हो कि जसरी पनि हर्क साम्पाङलाई त्यो ठाउँबाट त माइनस गर्नु पर्यो नि त।
नत्र त अर्कोचोटि हर्क साम्पाङले चुनाव जितिदिन सक्छन्।
ए दलहरूले त्यसरी पनि विरोध गर्छन्, देशको पक्षमा हेर्दैन।
देश र जनताको पक्षमै होइन के दलहरू।
ए भनेपछि
यदि त्यो हो भने तपाईँको त्यो कोकाको पानी ल्याउँदा धरानका जनतालाई के असर गरेको छ? हर्क साम्पाङलाई किन गाली गर्नु पर्थ्यो?
त्यही त।
उपत्यकामा सबै कुरा सरसफाइदेखि फोहोरलाई मोर गर्दाखेरि जनतालाई के असर पर्थ्यो र किन बालेनलाई गाली गरियो, किन बालेनलाई काम गर्न दिएन? अहिले पनि उपत्यकाको फोहोर मोरमा कन्भर्ट गर्ने हो भने अर्बौं रुपियाँ वर्षमा राज्यलाई नाफा हुन्छ। यहाँ बिचौलियाहरूको हाबी छ, बिचौलियाहरूको चलायमान छ, बिचौलियाहरूको खेती छ, त्यस कारणले
काठमाडौँको फोहोरबाट मल निर्माण गर्छौँ भन्दै हुनुहुन्थ्यो बालेन्द्र शाह, तर कारणवश उहाँले त्यो कसैले दिएनन् या आफैले गर्न सक्नु भएन, के हो दिएनन्।
दिनु पर्यो नि। दिएनन्, दिँदैनन्। किन दिँदैनन् भने यहाँ बिचौलियाको राज छ के, त्यो बिचौलियाको राज अन्त्य गर्न अब चाहिँ बालेन शाह आफै प्रधानमन्त्री बन्नुभएको छ। बालेन शाहलाई साथ सहयोग गर्ने रवि लामिछाने पनि देश र जनताको पक्षमा त्यति नै सक्रिय हुनुहुन्छ। सुदन गुरुङ जो गृहमन्त्री, उहाँ पनि त्यति नै कटिलो र आँटिलो हुनुहुन्छ। त्यस कारणले अब सम्भव होला, अन्यथा के भने यो फोहोरलाई मोरमा कन्भर्ट गर्न सरकारले चाहेर पनि नसक्नुको पछाडि बिचौलिया हाबी छ।
जस्तो अघिको विषयमा अलिकति जोड्यौँ सर, जस्तो त्यो दार्चुलामा पुल बनाउने कुरालाई लिएर चाहिँ त्यहाँ एउटा पुल निर्माण गर्ने भन्ने कुरा सुरुमा उठाउनु भएको थियो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले। तर अहिले चाहिँ माननीय हर्क साम्पाङकै भनाइ स्ट्याटस अनुसार लगभग 95% चाहिँ दुईटा पुल बनाउन सक्ने सम्भावना, एउटा त बनाइ नै हाल्छौँ, लगभग 95% चाहिँ दुईटा नै बन्न सक्ने सम्भावना भनेर पनि उहाँहरूले त्यहाँ शिलान्यास गरिरहनु भएको छ। आजदेखि त्यो गिटीसिटी कुट्ने कामहरू पनि सुरु भएको कुराहरू आइरहेछ। दार्चुलावासीले हर्क साम्पाङ को अगाडि धेरै ठुलो आशा राखेर पनि त्यहाँ भिडभाड भएको भिडहरू देखियो, क्राउडहरू पनि देखियो।
यस्तो यसलाई चाहिँ म के भन्छु भने पक्कै पनि श्रमले चाहिँ समाज परिवर्तन गर्छु र देश बनाउँछु भन्ने जुन अभियान लिएर अगाडि बढ्नुभयो, पक्कै पनि दार्चुलावासीले साथ र सहयोग दिनुहुनेछ र श्रमबाट कति सम्भव हुन्छ पक्कै एउटा पुल बन्ने कुरो त पक्कै भइगयो। र यो अर्को बनाउने सवालको जुन कुरो आइरहेको छ, यसमा नेपाल सरकार जो सम्बन्धित मन्त्रालयले पनि त्यहाँ पुल बनाउनको लागि साथ सहयोग गर्नुपर्छ र जनतालाई पुलको सुविधा दिनु पक्कै पनि समाजलाई न्याय दिने कुरो हो।
ध्यान दियोस्।
रह्यो अब त्यसबाट कसले बाजी मार्छ भनेर लाग्दै गर्नेहरू र बिचौलिया बनेर भाँड्न खोज्नेहरूलाई पनि खबरदार गर्नका लागि पनि एउटाको ठाउँ दुईटा, दुईटाको ठाउँ तिनटा किन नपरोस्, बनाएर जनतालाई न्याय दिनुपर्छ।
त्यो त एक प्रकारले भन्ने हो भने त सर हेर्नुहोस्, तपाईँ हामी जस्तो सर्वसाधारण जनताको नजरबाट हेर्ने हो भने त त्यो त बाजीको गेमको कुरा होइन नि, त्यो त देश निर्माणको कुरा, जनताको सुरक्षाको कुरा।
हामीले बुझिदिनु पर्छ त्यो।
जस्तो माननीय हर्क साम्पाङज्यूले अस्ति नै भन्नुभयो, जुन ठाउँमा उहाँले तुइन बनाउने त्यहाँबाट प्रतिबद्धता जाहेर गर्नुभयो, त्यो स्ट्याटस लेख्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने लगभग त्यहाँबाट 35-38 जना मान्छे चाहिँ त्यो तुइनबाट खसेर देहान्त भइसकेको भन्ने ठाउँ आयो, एकै ठाउँको तुइनबाट।
हजुर हजुर हजुर।
र त्यो खोलामा जति पनि तुइनहरू छ त्यो तुइनबाट गरेर लगभग 400 भन्दा बढी 500 जति मान्छेहरूको मृत्यु भइसकेको भन्ने कुराहरू आउँदै गर्दा हेर्नुहोस् त, यो अलिकति
यस्तो न्याय मरेको देश, न्याय हराएको समाज र न्यायलाई आफ्नो स्वार्थका लागि दाउमा राख्ने समाज भनेको त्यही हो। जुन ठाउँमा अहिले हामी 400 450 चाहिँ त्यहाँबाट खसेर मृत्यु भएका कुरा जुन गर्दैछौँ नि, कति दयनीय कुरा छ, कति चाहिँ चित्कार छ यसभित्र भन्नुहोस् त, होइन?
सदियौँदेखि जति बेला चाहिँ तुइन भए, खोला भए, त्यहाँ त्यो घटनामा त्यस्तो भएको भन्ने कुरा त होइन।
बस होइन भन्नु न, यसमा कति चित्कार छ होला भन्नुहोस् न।
अहिलेका
सबैका कोख रित्तिएका छन्, सबैका चाहिँ घर नाङ्गिएको छ, सबै चाहिँ नि पीडित भएका छन्, छैनन्? त्यसमा अहिले बन्दै गर्दा विवाद गर्नु र विवाद ल्याउनु भनेको पक्कै पनि त्यहाँको जनता पनि सचेत हुन नसकेको पनि त बुझिन्छ नि
भन्ने जस्तो पनि देखिएको होइन। ठिकै छ, त्यो जनताको सचेतको कुरा भन्दा पनि त्यहाँको सरकारले नै त्यहाँ ध्यान दिनुपर्ने थियो एक प्रकारले त।
होइन? पक्ष होइन, त्यो त एउटा यसो
आजसम्म सरकारले नदेखेको र तत्कालका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ के भन्नुभएको छ भने
हजुर
सुदूर अब दूर नहीं भन्नुभएको छ। भनेपछि त्यो ठाउँमा बालेन्द्र शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीको पनि नजर गएको पुगेको भन्ने कुरा चाहिँ स्पष्टै भयो।
पक्कै पक्कै,
पक्कै पनि उहाँले त्यो विषयमा केही न केही सोच्नुहुन्छ।
हजुर,
यति बेला श्रम संस्कृति पार्टीको अध्यक्ष र प्रधानमन्त्री बालेन्द्र शाह मित्र पनि हुनुहुन्छ एक प्रकारले।
एकदमै एकदमै।
अब उहाँहरूको मन कता कता एउटै जस्तो पनि देखिन्छ।
होइन, दुइटै स्वतन्त्र हो, दुइटै स्वतन्त्र जब हुन्छ स्वतन्त्र नै त्यतिखेर चाहिँ नि एउटा सम्भव हुन्छ एक हुनको लागि। दुइटैको विचार एउटै छ नि त। त्यस कारणले पक्कै पनि हर्क साम्पाङ र बालेन शाहको संयुक्त उपस्थितिमा त्यहाँ हुनुपर्ने काम कारवाहीहरू हुन्छ जस्तो मलाई लाग्छ।
बालेन्द्र शाहलाई पनि त्यहाँ सहयोग गर्नको लागि आह्वान गर्नुहुन्छ प्रधानमन्त्रीलाई, होइन?
एकदमै पर्यो नि, देशको आमूल परिवर्तनको चाहिँ छ नि जिम्मा लिनुभएको बालेन शाह र देशलाई आमूल परिवर्तनको खाकासहित तयार हुनुभएको रवि लामिछाने र यो संयुक्त रूपमा चल्दै गरेको सरकार।
अब एक प्रकारले तपाईँले पनि भन्नुभयो बालेन्द्र शाह र हर्क साम्पाङ बीच पार्टी र केही सिद्धान्तहरू त फरक होलान्, तर लगभग लगभग विकासको मामिलामा अगाडि जानुपर्छ भन्दाखेरि सोच एउटै भएको भन्ने धेरैजनाले टिका टिप्प यति बेला त्यो समर्थन साथ पनि दिइरहेको छ, खुसी पनि भएका छन् नागरिकहरू।
एकदम एकदम एकदम, हजुर
अब हेर्नुहोस् है सर, यति बेला नि अब यो आज मात्रै अब उपसभामुखको लागि के भन्ने त्यसलाई चुनावको लागि होला होइन, उपसभामुखको त्यो आज उम्मेदवारी दिने कुरा छ आज।
हजुर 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 हजुर, उम्मेदवारी दिने कुरा, हजुर
अब यता बालेन्द्र शाह भन्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट ल्याउँ, अब रवि लामिछाने भन्दै हुनुहुन्छ राप्रपाबाट ल्याउँ।
हजुर हजुर।
अब के लाग्छ यहाँलाई सर, श्रम संस्कृति?
यस्तो हो, म दुईटा कुरालाई सँगसँगै लिन्छु। यो रासपाको भित्री निर्णय एउटै छ, बाहिर बजारमा जति हल्ला गरे पनि, बाहिर विभाजित मनस्थितिको हल्ला ल्याए पनि रासपाका सभापति रवि लामिछाने र रासपाका वरिष्ठ नेता बालेन शाह र रासपाको सिङ्गो टिम एउटै मतभित्र रहेको छ, विभाजित छैन, विभाजित हुँदा पनि हुँदैन। कुरो के हो भने बालेन शाहले श्रम संस्कृति पार्टीलाई दिन खोज्नुभयो, रवि लामिछानेले राप्रपालाई दिन खोज्नुभयो भन्ने कुरा चाहिँ मलाई के लाग्छ के हो भने उहाँहरूको भित्री चुरो कुरो एउटै छ।
त्यो त सत्य हो फेरि सर, त्यो त सत्य हो।
यो दुईटा मध्ये जो आयो भने पनि भित्री एउटै
राप्रपाबाट खुसबु ओली ल्याउने कि यता श्रम संस्कृति पार्टीबाट रुबी कुमारी ठाकुरलाई ल्याउने भन्ने प्रकारको चर्चाहरू चलिरहेको छ जस्तो सुनियो।
होइन, होइन, त्यही त, त्यो दुईटा मध्ये एउटा को ल्याउने भन्ने कुरा चर्चा मात्र हो, तर दुईजनाको फरक मत र फरक विभाजन कुराले दुईटा आउने भन्ने कुरो चाहिँ होइन, दुईटामा को आउँछ भन्ने कुरो।
को आउनुपर्छ सर, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको क्ल्यारिटी चाहिँ के हो यसमा?
मलाई एउटा कुरो चाहिँ म के भन्छु भने, एउटा कुरो के हो भने पक्कै पनि यस्ता निर्णयहरू अति महत्त्वपूर्ण निर्णयभित्र पर्छन्। उपसभामुख दिने कुरा र उपसभामुखको भूमिका निर्वाह गर्ने कुरा र पार्टीले जिम्मेवारी हस्तान्तरण गर्ने कुरा छ। यहाँ उठ्नलाई त श्रम संस्कृति पार्टीबाट पनि उठ्न पाइयो, यता राप्रपाबाट पनि उठ्न पाइयो, उता माओवादीबाट पनि उठ्न पाइयो, अरू काङ्ग्रेस एमालेबाट पनि उठ्न पाइयो।
गोप्य रूपमा सबै तयारी भइरहेका रहेछन्।
तर हजुर हजुर
मैले सोध्नु खोजेको चाहिँ यहाँलाई जस्तो राप्रपाबाट कि श्रम संस्कृति पार्टीबाट भन्ने प्रश्न मात्रै मेरो रह्यो यहाँलाई, यहाँको विचार मात्रै सर।
होइन, यस्तो हो, त्यो दुइटैमा पार्टीले निर्णय जसलाई गर्छ, रासपाले निर्णय गरेपछि आउने उपसभामुख भएको कारणले रासपाको निर्णय नै अन्तिम निर्णय हो। त्यस कारणले हामीले फलानु आइदिए हुन्थ्यो भनेर त्यो टिका टिप्पणी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
रासोपाले कसलाई छान्ने सम्भावना छ भन्ने प्रश्न पनि हो नि फेरि सर।
होइन, यस्तो हो, त्यो चाहिँ एउटा नीतिगत निर्णय हो नि त, त्यहाँ त भित्री भित्री नीतिगत निर्णय छ। त्यसलाई चाहिँ पक्कै पनि हिजो सरकार चल्दै गरेको अवस्थामा अहिले आउनै पर्ने बेला को आउनुपर्छ भन्यो भने दुइटै नयाँ पार्टी बन्ने हो भने श्रम संस्कृति पार्टी आउनुपर्छ। तर अब हामी पनि सबै कुरा चाहिँ साथ र सहयोग गर्दै म अगाडि बढ्छु भन्दै गर्ने ज्ञानेन्द्र साई, उनको चाहिँ पार्टीको चाहिँ सांसद, उहाँ पनि आउन सक्नुहुन्छ। तर दुइटैमा जो आउँदाखेरि पनि पार्टीको निर्णय नै अन्तिम हुने भएको कारणले फरक पर्दैन जस्तो मलाई लाग्छ।
अब आज निवर्तमान प्रधानमन्त्री र गृहमन्त्री लेखक र ओली छुट्ने जस्तो सम्भावना देखियो, के छ सर यो छुट्न सक्ला नसक्ला?
हजुर हजुर,
सरकारले अब केपी शर्मा ओली अस्ति नै हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो अलिकति ध्यान पुर्याएर गरौँ है, ध्यान पुगायो भने उहाँहरूलाई थुन्नुपर्ने व्यक्तिहरू थुन्नुपर्छ, तर ध्यान नपुर्याएको खण्डमा उहाँहरू फेरि उपचार गरेर छोड्नुपर्ने बाध्यता, त्यस्तो खालको समय नआओस् भन्दै हुनुहुन्थ्यो। त्यति बेला हर्क साम्पाङले खुबै गाली खाए। अब आज के हुन्छ सर, उहाँहरू रिहाई होला कि के होला?
यस्तो हो, अहिले उहाँहरूको दोस्रो पटक म्याद थपेर तेस्रो पटक म्याद थप्ने दिन आज।
तर म्याद नथप्नु भन्नुभएको छ सरकारले।
यस्तो हो, सरकारलाई म्याद नथप्नु भन्नुको पछाडि चाहिँ सर्वोच्चले सरकारलाई म्याद थपी नरहनु भने होइन, सरकारले त म्याद थपिहाल्छ नि। अब अदालतले भनेको कुरो भयो, जय रह्यो। अब अदालतको कुरो कार्यान्वयन हुन्छ कि हुँदैन भन्दै गर्दा आज इन्भेस्टिगेसन सकिएन, अनुसन्धान पुरा भएन भने के गर्ने? लगेर थुन्सेको बहस सुरु गर्ने, त्यसपछि पूर्वपक्ष जाने। त्यो त झन् अच्किल्टो भयो नि, किनकि नथप्नु भने त बस म हो।
होइन, आज त्यसो भए ठ्याक्कै सर यहाँ पनि अलिकति राजनीतिलाई निहाल्ने व्यक्ति नै हुनुहुन्छ।
हजुर हजुर।
जस्तो आज रिहाई हुन्छ कि पूर्वपक्षलाई थुनामा जान्छन् त के भन्नुहुन्छ?
अब यदि अनुसन्धानै सकिएन भने त पूर्वपक्षको लागि जान्छन् नि, यो त समस्या छ त।
सम्भावना कता बढी छ?
नथप्नु भन्नुको भए हेर्नुहोस्, सबैभन्दा कानुनले दिएको अधिकारलाई प्रयोग गर्ने हो भने 21 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने र 25 दिनभित्र थुनचेक बहस गर्ने कानुनी प्रावधान छ। त्यसलाई चाहिँ होइन 10 दिनबाट 15 दिन लानु हुँदैन भन्दै गर्दा चाहिँ के हुन सक्छ भने अनुसन्धानै सकिया छैन भने पूर्वपक्षमा पठाउने समस्या त सुरु भयो नि त। त्यस कारणले निष्पक्षतामाथि प्रश्न उठाइयो अथवा त औँलो उठाइयो भने त्यहाँभित्र झन् अर्को एउटा जटिल सङ्कट निम्तिन सक्छ। त्यो सङ्कट भनेको आज आउन सक्ने सङ्कट हो।
23 गतेको घटनालाई कार्की आयोगले राम्ररी हेर्दै गर्दा, छानबिन गर्दै गर्दाखेरि 24लाई लुकाए भन्छन्। तर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले फेरि के भन्नुभयो भने अब 24 गतेको छानबिनको लागि पनि अर्को एउटा उच्च स्तरीय आयोग गठन गर्छौँ भन्नुभएको छ।
हजुर हजुर।
यो कामलाई त सम्मान नै गर्नु पर्ला, होइन?
सबैभन्दा पहिला जुन 24 गतेको लुक्यो त्यो बेला चाहिँ लुकाइयो यी विविध कुराहरू भन्दा पनि 23 गते नआएको भए 24 गते त्यो घटना घट्थ्यो कि घट्दैन थियो भन्ने कुरा चाहिँ किन कुरा गरिरहिँदैन, त्यसमा किन बहस गरिँदैन? भौतिक संरचनाको विषयमा निकै जड लिएर चाहिँ बहस गरिन्छ, जो मानव हत्याको विषयमा लिएर चाहिँ बहस गरिँदैन।
होइन, दुवै
हरेक बेलामा तर्क गर्दाखेरि पहिला 23 गतेको सङ्कट ठुलो थियो या त 24 गतेको सङ्कट ठुलो थियो?
फेरि यस्तो पनि भयो होला सर, जस्तो कानुनी राज्यमा छौँ हामी, अब 23 गतेको घटनालाई पनि गहिरो छानबिन गर्नुपर्छ र 24 गतेको घटनालाई पनि त छानबिन त गर्नु पर्ला नि सर।
हजुर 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 हजुर। होइन, छानबिन नगर्ने कुरै होइन भने के साँच्चै 24 को?
किनभने 24 गते मैले यहाँलाई कुरा फेरि अलिकति काटेँ सर।
हजुर हजुर
24 गते त्यो हाम्रो बिआइसिसी भवनदेखि लिएर विभिन्न यो के भन्छ हाम्रो भौतिक संरचनाहरू मात्रै जलेनन् के सर, त्यहाँ रहेका पुराना कागजातदेखि लिएर सबै कुराहरू नष्ट भए।
हजुर हजुर
सिंहदरबार सँगै जलेका ती सयौँ इतिहास नष्ट भयो भनौँ, त्यहाँको प्रमाणहरू नष्ट भए, त्यो पनि त सर हेर्नु पर्ला नि, होइन?
हजुर हजुर हजुर। मलाई एउटा कुरो के लाग्छ भने 23 गतेको विषय र 24 गतेको विषय, संरचना जलेको विषय र संरचना बलेको विषय, यसमा मलाई के लाग्दैछ र यो विषयमा म के भन्न चाहँदैछु भने पक्कै पनि 24 गते छानबिनै हुनु हुँदैन, 24 गते कसैलाई दोषी करारै गर्नु हुँदैन, कोही दोषी हुनै हुँदैन भन्ने पनि मेरो आशय छैन। मेरो आशय कहाँनिर हो र मेरो आशय के हो भने समग्र देश र जनताले बुझेका छन्, जनतालाई बुझाइरहनु पर्ने अवस्था पनि छैन। साँच्चै नै 23 गते जुन घटना घटेको थिएन भने 24 गते आउने थिएन। बेलुका रमेश लेखकले राजीनामा दिइसक्दाखेरि भोलि बिहान वार्ताको अवस्था किन सिर्जना गरिएन या त भरे राति नै वार्तामा किन बोलाइएन? त्यसलाई चाहिँ मनन नगर्ने, त्यसलाई चाहिँ चिन्तन नगर्ने।
त्यसलाई पनि गर्ने, त्यसलाई गहिरो रूपमा छानबिन गर्ने।
अब कहाँ भन्छु त्यसलाई सुन्नुहोस् न, त्यसलाई छानबिन र चाहिँ मनन चिन्तन गरिदिएको भए त्यो चिन्तन मननले यो घटना घट्दै गर्दैन थियो, यो विध्वंस आउँदै आउँदैन थियो। यहाँ दोषारोपण गर्दाखेरि चाहिँ विदेशी शक्तिको हात छ भनेर दोषारोपण गर्ने, गल्ती गर्ने बेला चाहिँ नि आफू स्वदेशी दम्ब लगाएर दुई तिहाईको दम्बको पावर देखाएर गर्ने।
होइन सर, अब नि निष्कर्ष चाहिँ अब 22 23 गते र 24 गते दुवै दिनलाई छानबिन गर्नुपर्छ भन्ने पनि रह्यो।
होइन, 24 गते सुन्नुहोस्, छानबिन त हजुर हजुर हजुर
त्यसो त मान्छेले के पनि भन्यो भने नि सर, ठिक छ 22 गते जुन घटना घट्यो, 23 गते जुन घटना घट्यो, 22 गते डिस्कटमा तयार गर्नेहरूलाई पनि छानबिन त गर्नु पर्ला नि भन्छन्।
23 गते हजुर
22 यहाँ त 23 र 24 मात्रै बाँकी रहे भएन, उता 22 21 अझ सेप्टेम्बर 8 भनेर कति दिन अगाडि गरिरहेको थियो नि,
हो होइन, एक हप्ता 10 दिन अगाडि विज्ञापन गर्नेहरूलाई हो बस तिनीहरूलाई छानबिन गर्ने हो कि तिनीहरूलाई कार्यान्वयन नगर्न आदेश दिने र चाहिँ गर्नलाई आदेश दिनेलाई गर्ने हो?
त्यो डिस्कटमा योजना बनाउनेहरूलाई पनि त छानबिन गर्नु पर्ला त्यसो त। भनेपछि त्यो 1 सेप्टेम्बर 8 भनेर जुन अगाडि एक हप्ता अगाडिदेखि प्लान गरिरहेको थियो तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो, डिस्कट चलाउनेहरूलाई।
ल्याउनु पर्यो नि। हो एउटा। अब के हो भने सबैभन्दा पहिला जुन दिन सामाजिक सञ्जाल बन्द गर्न लाग्यो नि त्यो दिनदेखिकै यसलाई चलाउने होला नि।
त्यही दिनदेखि चलाउने होला, त्यही त भन्दैछौँ त सर।
सामाजिक सञ्जाल बन्द जसले गर्न आदेश दियो त्यो दिनदेखिकालाई चलाउँदै ल्याउँदै थुन्दै गर्ने हो, कारवाही गर्दै जाने हो।
गर्ने हो, गहिरो रूपमा छानबिन गर्नु पर्यो।
बस दोषी कसैलाई पनि उम्किन दिनु पर्दैन, निर्दोष कोही पनि फस्नु पर्दैन। तर कुरो के हो भने अब यसलाई कति तन्काउने हो या त गरेको जस कति दिने अब जस कति लिने भन्ने कुरो हो। हिजो चाहेर नचाहेर गल्ती भएको छ, त्यो गल्तीलाई ढाकछोप मात्रै होइन कि समीक्षा पनि गर्ने। ढाकछोप गर्न पाइन्छ, नगर्नु भने होइन, तर समीक्षा गर्नु पर्यो, मबाट कति गल्ती भएछ, मेरा कति कमी कमजोरी छन्।
दोषीलाई कारबाही गर्नको लागि यो सरकारलाई एकदम दबाब दिनुपर्ने अवस्था छ, किनभने जुनसुकै पार्टीको होस्
यो होइन, सरकारले त यति हदसम्म निष्पक्ष भएर काम गर्नुपर्छ, कोही पनि दोषीलाई छोड्नै हुँदैन र निर्दोषी पर्नु पनि पर्दैन।
छोड्नै हुँदैन, निष्पक्ष भएर काम गर्न सक्नु पर्यो। अब सर यति बेला यही घटनामा नि अब यति बेला सरकारले अलिकति राम्रो काम गरिरहेको हो कि भनेर पनि देखिन थालेको छ कता कता।
हजुर हजुर
हुन त टिका टिप्पणी पनि भइरहेछ, विरोध पनि भइ नै रहेछ, तर यसो हुँदै गर्दाखेरि अब यो केही व्यक्तिहरूलाई त पक्राउ पनि गरिसक्नु भएको छ र केही व्यक्तिहरू त रिहाई पनि भइसक्नुभयो, जस्तो शङ्कर अग्रवाल, शङ्कर अफ ग्रुपका लिडर हुनुहुन्छ, उहाँहरू छुटी पनि सक्नुभयो।
हजुर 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 हजुर
अब नि अब यो फाइल खोल्ने क्रममा अर्को एउटा फाइल नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने भन्ने कुरा छ।
हजुर
पहिलो पटक नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल रवि लामिछानेले को गृहमन्त्री कार्यकालमा खुल्दै गर्दाखेरि सरकार नै ढाल्न पुगे, ढल्यो।
हजुर।
अब यो अवस्थामा फेरि अहिलेका गृहमन्त्री सम्माननीय गृहमन्त्री सुदन गुरुङले त्यो फाइललाई खोल्ने भनेर अगाडि बढिरहेको जस्तो देखिन्छ।
अब यो हजुर पक्कै पनि तपाईँले उठाउनु भएको कुरो महत्त्वपूर्ण कुरो चाहिँ के हो भने जसले होइन जसले नागरिकलाई गैर नागरिक बनाउन उद्धृत गर्दै जनतालाई चाहिँ नि अमेरिकामा बेच्ने काम गरे, ती पात्रहरूका र बिचौलियाहरूका दिनगन्ती सुरु भएका छन्।
फेरि सरकार ढल्ने त होइन सर।
सुदन गुरुङले कोही पनि उम्किन दिनेवाला छैनन् र यो सरकारले छोड्नेवाला पनि छैन। रह्यो तपाईँले सरकारै ढल्ने त होइन भन्ने सवालमा सरकार ढल्दैन, हिजोको जस्तो सरकार होइन जो बैशाखी टेकेर उभिएको थियो। यो सरकार दुई तिहाईको सरकार हो। जनताले राम्रोसँग मत दिएर कुनै पनि भ्रष्टलाई छोड्नु पर्दैन, कुनै पनि अपराधीलाई छोड्नु पर्दैन, कुनै पनि दोषीलाई उन्मुक्ति दिनु पर्दैन भनेर पठाएको जनताको सरकार हो। त्यस कारणले पनि जनताको पक्षमा जनता पर्दाखेरि नि भोलि रासपालाई राम्रैसँग साथ दिने, साथ सहयोग गर्ने जनता तयार छ,
अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल ओपनली मजाले खुल्छ
एकदम ढुक्कसँग खुल्छ। र हिजो भागेका भगौडाहरू पनि जेल जान्छन्।
भनेपछि को को जेल जान्छ?
हिजो छोडिदिएका छ नि नातावाद कृपावादले
अब आर्जु देउबा र शेरबहादुर होइन, आर्जु देउबा र शेरबहादुर देउबा विरुद्ध त पक्राउ पुर्जी नै जारी भइसक्यो,
जारी भइसकेको छ। अरू
तर सम्पत्ति छानबिनको भनेको छ क्यारे मेनली।
यसो हुन्छ, पक्कै पनि एउटाबाट सुरु गरेपछि अर्को त्यही मुछिन्छ कि सबै कुराहरू। जस्तो उहाँको घरमा पैसा जलिया थियो, उहाँको चाहिँ हिरा मोती र चाहिँ पन्नाको चाहिँ जुन
फेरि उहाँहरूले त त्यो भ्रामक समाचार भन्नुभयो त।
हो भ्रामक त हो नि, त्यहाँ भएको चाहिँ सेफ पनि भ्रामकै त हो नि, क्रेन लगाएर उठाएको सेफ पनि त भ्रामकै हो नि। त्यस्ता छन् धेरै कुरा कि मिडिया कहाँ टालिँदैन कि, समस्या त त्यो हो नि त। तपाईँ अँध्यारोमा जानुहोस् मिडिया चल्छ, उज्यालोमा जानुहोस् मिडिया चल्छ, तपाईँ लुकेर जानुहोस् मिडिया चल्छ, देखिएर जानुहोस् मिडिया चल्छ, तपाईँको पो चल्दैन होला त, अरू तपाईँको विरोधीको चल्दैन। दायाँ बायाँबाट त मिडिया चलिरहेको थियो त, सिसी क्यामेरा फुटेज त टन्नै छन् त। त्यस कारणले कुरा जनतालाई ढाँट्न खोजेर मिडियाको आँखा त छोपिएन। जनतालाई ढाँट्न खोजेका कुराले जनताले त पत्याइदिएनन्। पत्याइदिएको भए एआईको फोटो र एआईको पैसा जल्दैमा भोटै नदिनु भन्ने त हुँदैन थियो।
होइन, यो एआई पनि कति सस्तो भएछ है सर अहिले हेर्नुहोस् त। अब शेरबहादुर देउबाको घरमा जलेको पैसा शेरबहादुर देउबा साइडका मान्छेहरूले एआई भन्दैछन्, अब यता प्रचण्डको घरमा जलेको पैसा एआई भन्दैछन्, अब ओलीको त्यस्तो त्यो जुन घटनाहरू घट्यो त्यसमा पनि कतिपय एआईले दुरुपयोग गरे भन्दैछन्।
हजुर हजुर
अब हिजो मात्रै अहिले सरकारमा रहेका हेर्नुहोस् है त व्यक्ति माननीय आशिका तामाङज्यूले त्यो संविधान सभा संविधानको जुन के भन्ने त्यसलाई, त्यो संविधानको पुस्तक बोकेर चाहिँ
हजुर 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 संविधानको धारा चलाउँदै भन्नुहोस् न।
त्यो संविधानको किताब बोकेर टिकटक बनाउनु भएछ।
हजुर,
अनि पत्रकारहरूले प्रश्न गर्दाखेरि यो एआईले हो भनिदिनु भयो। यो एआईलाई कति दोष दिने सर अब नेपाली जनताले, नेपाली नेताले?
एउटा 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 कुरो के भने हो, नबुझन्जेलसम्म त्यो भ्रम छर्न पाइयो, बुझेपछि पाइएन। उहाँले त्यो संविधान चाहिँ जुन छ नि, संविधानको मर्यादाभित्र बसेर संसदीय जुन आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, पक्कै पनि संसद भइसक्नु भएको मान्छे हो। टिकटक बनाउनु नि पाइयो, फेसबुक चलाउनु नि पाइयो, राम्रा राम्रा कुराहरू चाहिँ प्रस्तुत गर्न पाइयो, जनतालाई चाहिँ नि जनचेतना जगाउनु पनि पाइयो। तर
माननीयहरूको फेरि माननीय सांसद भइसकेको मान्छेहरूको स्तर कहाँसम्म हो भन्ने कुरा उहाँहरूले ख्याल गर्नु पर्ला नि, बिर्सिनु भएन।
त्यो चाहिँ त्यही कुरालाई चाहिँ आफ्नो प्रोटोकललाई चाहिँ मध्यनजर गर्दै म कहाँ कहाँ छु, म को हुँ र मेरो कर्तव्य के हो भन्ने कुरो चाहिँ सबै सांसद माननीयहरूले बुझिदिनुपर्छ।
अब हिजो मात्रै उहाँले हेर्नुहोस् त, तपाईँहरू काम गरेर खानुहोस् भन्नुभयो पत्रकारहरूलाई प्रश्न सोध्दै गर्दा।
हजुर हजुर,
पत्रकारिता काम होइन सर, पेसा होइन, राष्ट्रको चौथो अङ्ग।
उहाँ यस्तो हो, उहाँले हजुर
उहाँले त हेर्नुहोस् त हेपेर हिजो पत्रकारहरूलाई नै तपाईँहरू काम गरेर खानुहोस्, यसरी डुलेर नखानुहोस् पो भनिदिनु भयो त। अब हामी जस्ता पत्रकारहरू त बेकामे पो भएछौँ त होइन।
पक्कै होइन, पक्कै तपाईँले उठाउनु भएको कुरा धेरै महत्त्वपूर्ण कुरा छ। हामी चिया खाएर बसिरहेको थियौँ, चारजना भाइहरू चाहिँ मिडियाकै हुनुहुन्थ्यो। उहाँ सुइसुई आउनुभयो, सधैँ तपाईँहरूसँगै कतिचोटि अन्तर्वार्ता दिनुभएको पात्र है त्यो। उहाँले के भन्नुभयो र के भन्न भ्याउनु भयो भने नि, यो मोरो युट्युबेहरू खत्तम छन् के भन्न भ्याउनु भयो कि, यही शब्दमा मैले जे भने यही शब्दमा। माफ गर्नुहोला, मैले युट्युबका साथीहरूलाई गाली गरेको पनि होइन र म यो युट्युबलाई सही सदुपयोग गर्नुपर्छ। सामाजिक सञ्जाललाई घर घरमा टोल टोलमा पुग्ने चिज हो नि त, यो त सबैको हातमा हुने चिज हो र बस यो समाजलाई परिचित मात्रै होइन, चेतनशील पनि बनाउने चिज भएको कारणले यसलाई त्यसरी निर्घिणी शब्द नबोलिदिएको भए हुन्थ्यो, तर उहाँहरूले बोल्नुभयो।
सबैभन्दा छिटो छरितो स्तरीय गुणस्तरीय माध्यम भइसक्यो सर अहिले युट्युब।
अनि मैले साथीहरू गइसकेपछि चाहिँ भने कि तपाईँ हिजो त अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, आज किन यसो भन्नुभयो भने उहाँको र मेरो सामान्य भन्नुहोस् डिस्कसन भयो र मैले उहाँलाई त्यस्तो प्रतिकार गर्ने गरी जवाब दिइनँ। यति मात्रै भने तपाईँको पनि लेभल चाहिँ मैले बुझेँ है, मैले योभन्दा अलि राम्रै बुझेको थिएँ, होइन रहेछ।
भनिदिनु भयो, मिठो जवाब दिनुभएछ होइन।
होला सायद म मिडियामा नआउँदा पनि हुन्छ, मैले मिडियामा नबोल्दा पनि हुन्छ, म नबोल्दै भइगयो नि, बोल्न म आउने अनि मैले तपाईँलाई गाली गर्ने त्यसको औचित्य के? बोल्न आउने म तपाईँहरूलाई गाली गर्ने त्यसको औचित्य के?
मानसिकता के हो भन्ने कुरा हुँदो रहेछ होइन सर?
अनि सबैभन्दा यो समाजलाई चेतनशील बनाउने हो भने र समाजलाई सुधार्ने हो भने, परिवर्तन गर्ने हो, परिवर्तन ल्याउने हो भने सुरु मैबाट हुनुपर्छ, म आफैबाट हुनुपर्छ भन्ने कुरामा चाहिँ अलि बढी विश्वस्त छु र अलि बढी सबैजनालाई आफैबाट परिवर्तन हुनको लागि चाहिँ नि सुझाव पनि दिन्छु।
अन्तिममा के छ सर हाम्रो भिडियो राख्ने दर्शकहरूलाई यहाँले भन्नुपर्ने?
सबैभन्दा पहिला दार्चुलावासी तपाईँहरूले जुन हर्क साम्पाङबाट पाउँदै गर्नुभएको साथ र सहयोगलाई क्यास गर्दै मिलेर त्यहाँ चाहिँ झोलुङ्गे पुल बनाउन चाहिँ साथ सहयोग गर्नुहोस् र चाहिँ नि झोलुङ्गे पुलबाट भोलि ठ्याक्कै दुर्घटना कम हुने र चाहिँ नि जीवधनको चाहिँ नि जोखिमबाट मुक्त हुने भएको कारणले त्यहाँ विवादमा होइन समाधानको बाटो अवलम्बन गर्नुहोला भन्न चाहेँ। र अर्को नेपाल सरकार अहिले तत्काल अब हिजो अस्तिदेखि पानी पर्न थाल्यो, अब चाहिँ कृषिका बिउ, मल र कृषि औजारहरू ठाउँ ठाउँमा जुन ठाउँमा चाहिँ अति विपन्न छ, साथ सहयोग र चाहिँ अनुदानका कुरा छन्, त्यो चाहिँ तत्काल सरकारले गरोस्। नदिने भए जुन सिधै पाउने मूल्यमा भए पनि हामीले भनेका दिन मल बिउ पाउनुपर्छ भन्ने खालको चाहिँ उपभोक्ताको चाहिँ मागलाई मध्यनजर गर्दै त्यो कुरामा चाहिँ ध्यान दिनुहोस् भन्न चाहन्छु।
उपलब्ध गराउनुहोस्।
यति नै हो।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।